माछा खानुभयो, रोटी खानुभयो, मान्छेसँग जस्तो हामीसँग गफ गर्नुभयो त्यस्तै गफ गर्नुभयो। हामी जस्तो मान्छे शरीरको मान्छेले गफ गर्नुभयो त्यस्तै गफ गर्नुभयो, जस्तो शरीरको मान्छेले खानुभयो त्यस्तै खानुभयो, जस्तो हामी गऱ्यौँ त्यस्तै गऱ्यौँ। अब खाएपछि त निकाले पनि होला नि त, होइन? खाएपछि त निस्किन्छ, हराउँदैन नि त। तर महिमित शरीर थियो येशूको। येशूको शरीर चाहिँ ग्लोरिफाइड शरीर थियो, महिमित शरीर थियो। जुन महिमित शरीरले चाहिँ खान्थ्यो पनि, पिउनु पनि हुन्थ्यो, माछा पनि खानुभयो, रोटी पनि खानुभयो। अनि त्यस्तै माछा खाँदा रोटी खाँदा खाँदै उहाँ हेर्दा हेर्दै उचालिनु भयो। हामी चाहिँ उनै येशू ख्रीष्टका सन्तानहरू हौँ। हामी पनि त्यही महिमामा, त्यही ग्लोरीमा आज मण्डली हिँड्नुपर्छ। हामी उहाँको अनुकरण गर्ने व्यक्ति हो, उहाँको बाटोलाई पछ्याउने व्यक्ति हो। हामी कुनै थियोलोजियनको बाटो पछ्याउने अथवा कुनै चर्च फादरलाई पछ्याउने अथवा कुनै अब्राहमलाई पछ्याउने अथवा मोसालाई पछ्याउने व्यक्तिहरू होइनौँ। म चाहिँ होइन, I don't know तपाईँहरू कस्तो हुन्छ, म चाहिँ होइन। म चाहिँ येशूलाई पछ्याउने व्यक्ति हुँ। येशूलाई पछ्याएपछि हामी त्यस्तै हुनुपर्छ। आमेन। मैले देख्दै थिएँ कुनै पास्टरलाई पछ्याउने व्यक्तिहरू त्यस्तै बोल्दो रहेछ, त्यस्तै हाँस्दो रहेछ, होइन, त्यस्तै खाँदो रहेछ। अरे मान्छेलाई पछ्याउने व्यक्ति त त्यस्तै हुन्छ भने येशूलाई पछ्याउने व्यक्ति चाहिँ हामी किन त्यस्तो हुँदैनौँ? हालेलुया। येशूलाई पछ्याउने व्यक्ति चाहिँ किन येशू जस्तो हामी मिरेकल साइन्स एन्ड वन्डर्समा हिँड्दैनौँ? किन येशू जस्तो पानीमाथि हिँड्दैनौँ? किन येशूले पानी र आँधीलाई रोक्नुभयो, अनगिन्ती रोगी बिरामी निको पार्नुभयो, अन्धालाई दृष्टि दिनुभयो, लङ्गडाहरू हिँडे, गुङ्गाहरूले बोले, मरेकोलाई बौरी उठाउनु भयो। अनि उहाँले भन्नुभयो तिमीहरूले मैले गरेको काम गर्नेछौ, अनि त्योभन्दा पनि ठुला ठुला काम गर्नेछौ। आज मण्डली हामी लस्ट भएको छौँ समवेयर, कुनै कुराले हामीलाई भुल्याएको छ कहाँनिर। अनि यो चट्टानलाई तोड्नको लागि चाहिँ नि हामी जन्मेको छौँ, पास्टर कालेब हामी जन्मेको छौँ, पास्टर भक्त, पास्टर राजु, तपाईँहरू। किनभने म चाहिँ I'm a man of Pentecost, I'm a man of Christ. म चाहिँ येशूको सेवा गर्ने व्यक्ति हुँ। हामी चाहिँ पवित्र आत्माको छाप लगाएको, पवित्र आत्माको सिल लगाएको, पवित्र आत्माको छाप लगाएको अनि पवित्र आत्माको मन्दिर हो हामी। जुन मोसाको भेट्ने पाल यरूशलेमको मन्दिर चाहिँ आज तपाईँ र म हुँ। करारको सन्दुक चाहिँ तपाईँ र म हुँ, जसभित्र चाहिँ परमेश्वरको शक्ति र परमेश्वरको आत्मा लिएर बसेर हिँड्थ्यो। हालेलुया। आज करारको सन्दुक मैले यहोशूको पुस्तकलाई हेर्दै गर्दा जब यहोशूको पुस्तकमा यहोशूलाई परमेश्वरले एउटा इन्स्ट्रक्सन दिनुहुन्छ यार्दन पारी तर्नको लागि, अनि त्यतिखेर इन्स्ट्रक्सन दिँदै गर्दा चाहिँ परमेश्वरले यहोशूलाई भन्नुहुन्छ, तैँले पुजारीहरूलाई करारको सन्दुक काँधमा बोकाउनु अनि उनीहरूको खुट्टा उनीहरूले हिँडाउनु, तुरै फुक्ने व्यक्तिहरू हिँडोस्, प्रार्थना गर्ने त्यसपछि अरू व्यक्तिहरू हिँडोस्, अनि त्यसपछि अगाडि बढ्नु भनेर परमेश्वरले इन्स्ट्रक्सन दिनुहुन्छ। अनि जसो करारको सन्दुक पुजारीको काँधमा राखेर जब जसो पुजारीको खुट्टा चाहिँ यार्दन नदीमा पस्छ, यार्दन नदी दुई भाग हुन सुरु गर्छ। यहोशूले पारेको होइन, करारको सन्दुक पुजारीले काँधमा बोकेर खुट्टा पानीमा टेक्दै गर्दाखेरि चाहिँ यार्दन नदी दुई भाग हुन्छ। आज किन दुई भाग भयो? किनभने करारको सन्दुकभित्र चाहिँ परमेश्वरको आत्मा हुनुहुन्थ्यो, परमेश्वरको ग्लोरी थियो, हुन्थ्यो। आज करारको सन्दुक को हो त? करारको सन्दुक त छैन। करारको सन्दुक त त्यस पछाडि के अरे 70 एडीमा यरूशलेमको मन्दिर भत्काइसकेपछि त छैन करारको सन्दुक, अहिलेसम्म छैन। सायद करारको सन्दुक देखा पर्दैन, तर वास्तवमा करारको सन्दुक चाहिँ तपाईँ र म हुँ। किनभने हामीभित्र चाहिँ परमेश्वरको आत्मा, ग्लोरी हामी बोकेर हिँड्ने व्यक्तिहरू हौँ। त्यतिखेरको समयमा पुजारीको काँधमा करारको सन्दुक परेर पानी यार्दन नदीमा खुट्टा लाउँदै गर्दाखेरि दुई भाग, यार्दन नदी दुई भाग भयो भने आज तपाईँ मेरो जीवनबाट किन त्यो कामहरू हुँदैन? त्यही उनै करारको सन्दुक बोकेर हिँडेको छौँ, उनै करारको सन्दुकभित्र भएको परमेश्वरलाई तपाईँले मैले बोकेर हिँडेको छौँ। Why not? किनभने हाम्रो दिमाग चाहिँ साँगुरो बनाएको छ, हाम्रो एटिच्युडहरू साँगुरो बनाएको छ, हाम्रो सोच विचारहरू साँगुरो बनाएको छ। यस्तो खालको शिक्षाहरू, यस्तो खालको टिचिङहरू आएको छ जसले चाहिँ परमेश्वरको आत्माको सेवकाई गर्नको लागि हामीलाई साँगुरो बनाएको छ मण्डली। तर हामी थोरै व्यक्ति अमेरिकामा परमेश्वरको आत्माको कराउने व्यक्तिहरू मध्येमा म पनि एउटा हुँ। पास्टर कालेब एकजना, पास्टर जन, पास्टर फिलिप, केही व्यक्तिहरू हुनुहुन्छ, पास्टर भक्त हुनुहुन्छ, पास्टर राजु। अब तपाईँले कम्प्रोमाइज गर्नुभएको छैन। Do not compromise, never compromise.
किनभने परमेश्वरको आत्मा चाहिँ नयाँ करारको मण्डलीमा दिएको परमेश्वरको महिमा हो। म सुरुको कुराहरू म तपाईँलाई गर्छु। पास्टर कालेब, हामी 2003 को ब्याच हो पास्टर कालेब एसओएमको, म 2004 को पास्टर मोरीको अङ्कलमा। अनि त्यसपछि हामी दोमाटा फेरि छिरेरै गयौँ। अनि त्यतिखेरको समयमा 2004मा उसले पास्टर कालेबले 2003मा सकेको थियो, 2004मा पनि त्यतिखेर आएको थियो। अनि हामी आउटरिचमा गएको थियौँ। त्यो सायद पुलमुनिको घटना पास्टर कालेब थाहा छ होला। हामी गयौँ पुलमुनि, सिलगढीको पुलमुनि। मलाई पवित्र आत्माले मलाई ग्रुपको लिडर बनाउनु भएको थियो। अनि ल मैले लानुपर्ने, कहाँ लैजाउँ? त्यतिखेर त म पनि 2-3 महिनाको मात्रै विश्वासी थियो, 2-3 महिनाको विश्वासी, बढी पनि होइन। यहाँ त तपाईँहरू त अब थुप्रै हुनुहुन्छ अहिले त, होइन? मिनिमम पनि 5 वर्ष त बढी नै हो। 3 महिना 4 महिनाको हो। म 2004मा मेरो आँखा खोलेको हो। ग्रहण त निकै अगाडि गरेको, 90sतिरै गरेको, त सुत्यो धेरै लामो। जब हामी आउटरिच गयौँ, पास्टर कालेब हामीसँगै थियौँ, हामी गयौँ। एउटा नानी एउटा पुलमुनि जब हामी पस्यौँ अनि यसो हेऱ्यौँ, कहाँ सुसमाचार सुनाउने, के गर्ने, फेरि अब नेपाली बोल्ने मान्छे यहाँ हिन्दी र बङ्गला मात्रै बोल्दो रहेछ। अब हामीलाई बङ्गला पनि अलिकति, हिन्दी पनि अलिकति आउँथ्यो। त्यस पछाडि त्यहाँ गयौँ। त्यो चाहिँ त्यहाँनिर गइसकेपछि कहाँ गरौँ कहाँ गरौँ भनेको एकजना नानी सुसमाचार सुन्दै गएको, एकजना आमाले भन्यो, मेरो नानीलाई, हमारा लड़की है, हमारा बेटी है, उसको प्रार्थना कीजिए, उसको अब क्या कुछ कीजिए भनेर हामीलाई लिएर गयो पास्टर कालेब र म। यसो हेरेको एउटा नानी चेयरमा बसिरहेको थियो बिहान। अनि हामीले के भयो भने यसो हेरेको खुट्टा इन्फेक्सन भएको थियो है, र यत्रो यो खुट्टा चाहिँ यत्रो सुन्ने थियो, झिल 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 पिलिएर झिलझिल भएको थियो। अनि हात राखेर प्रार्थना गरेर पनि हामीले झन्डै झन्डै घिन लाग्ने घिन लाग्ने अवस्थामा है। अनि त्यस पछाडि आँखा चिम गरेर हामी दुईजना भएर, अनि अरू पनि थियो, अनि हामी दुईजना हात राखेर प्रार्थना गर्न सुरु गऱ्यौँ। दुईजनाले खुट्टा त्यो नानीको हातमाथि हात राखेर प्रार्थना गर्न सुरु गऱ्यौँ। प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मलाई पवित्र आत्माले आँखा खोलेर हेर भनेर भन्नुभयो। मलाई त्यस्तो फिल आयो। अनि यसो आँखा खोलेर हेरेको त नानी त कहिले उठेर हिँडेछ, हामी मात्रै प्रार्थना गरिरहेको छ, नानी त अघि हिँडेछ, नानी त पल्लो कुना पुगेछ। यसो हेरेको पछि कालोमा कुरा गरेको त छैन त, नानी त हिँडिसकेछ। अनि त्यहाँबाट पछ्याउँदै गएर पल्लोपट्टि गएको त ए आमाहरू खुसी भएर यता भएर के भयो, हमारा लड्की हो, क्या हुआ क्या हुआ। मैले पछि खुट्टा हेरेको, खुट्टा हेरेको त खुट्टा त त्यो पिलिएको त प्लाटप्लुट फुटेछ, आफै नै फुटेछ। फुटेर चाहिँ पिप कहिलेदेखि पिपहरू जब भएको रहेछ, हिँड्नु नसकेको टन टन खाएको थियो होला, त्यो पिप फुटिसकेपछि त त्यो नानी त निको भयो, चङ्गाइ भयो। अनि चङ्गाइ भइसकेपछि जुर्क उठेर हिँडेछ त्यो नानी। त्यो नानी हिँडेको देखेर त्यहाँ यति बिग्रा मानिसले ग्रहण गर्यो। त्यो दिन 23 जनाले ग्रहण गर्यो। 23 जना मानिसहरूले कुन भाषामा सूचना सुनायो मलाई थाहा भएन। बङ्गला र हिन्दी लटपटेर, मुख लटपटेर, क्या हो आफ्ना भालु आसे के आसे कता भएको चाहिँ सबै बङ्गला बोलेको मैले। पास्टर कालेब हामीले 23 जना मान्छेले ग्रहण गरे त्यो दिन। That is Pentecostal. That is Pentecostal. That is Christ ministry. येशूले त्यसै गर्नुभयो। अनि आज पनि म तपाईँलाई भन्न चाहन्छु, आज पनि त्यसै हुन्छ, आज पनि त्यस्तै हुन्छ। हामी रेडी हुनुपर्छ। हामीलाई कुनै कुराले, कुनै खोक्रो दर्शनशास्त्रले, कुनै कुराहरूले, फुलबुट्टे भरेको हामीलाई मेसेजहरूले हामीलाई भुलाउनु हुँदैन, भुलाउनु हुँदैन प्रिय। हामी म्यान अफ पेन्टिकस्टल। मलाई त म जतै सुनको ठुन्का ल्यायो भने पनि मलाई चाहिँ किन्नेवाला छैन। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, कतिजना साथीहरू हुनुहुन्छ अब है, हामीलाई ब्याप्टिस्टले किन्नु खोज्यो, साउदर्न ब्याप्टिस्टले, यहाँ लाइभ पनि छ होला, साउदर्न ब्याप्टिस्ट किन्नु खोज्यो, पैसा कति 1500 2000 दिने, साउदर्न ब्याप्टिस्ट आउनुपर्ने। गर्नुपर्ने के हो त? गर्नुपर्ने चाहिँ म पवित्र आत्मा बोल्दिनँ अनि पवित्र आत्मा अन्य भाषा बोल्दिनँ भनेर एउटा पेपर साइन गर्नुपर्ने, एउटा पेपर साइन गर्नु परेर अनि दिइसकेपछि 2000 पाउँथ्यो महिनाको। हाम्रो थुप्रै साथीहरूले फर्म भरेर गयो। हामीलाई फर्म भर्ने बानी भएको छ कि क्याम्पदेखि नै यो फर्म, किनभने तपाईँहरू कतिजना हुनुहुन्छ अब यङ जेनेरेसन, अब नयाँ पुस्ताहरूलाई दोहोऱ्याउनु पर्ने हुन्छ। हाम्रो पुस्ताको पालामा त्यसरी नै शक्तिशाली सेवकाई गर्ने व्यक्तिहरू देख्यौँ। परमेश्वरले हामीलाई त्यो व्यक्तिहरूसँग ठोकाउनु भयो। कति त अब क्याम्पमै सेवकाई गर्ने व्यक्तिहरू त कतिजनाको जीवनमा धेरै कम्प्रोमाइज सेवकाईहरू हुन्थ्यो, तर परमेश्वरले यस्तो यस्तो व्यक्तिहरूमा प्रभुले हामीलाई लानुभयो, उहाँहरूसँग हामीलाई ठोकाउनु भयो, उहाँहरूको मेन्टरसिप हामीले पायौँ, ताकि हामीमा परमेश्वरले गर्नुभएको, हाल्नुभएको आगो चाहिँ निभ्न पाएन।
हामीले जुन दिन ग्रहण गरेको हुन्छौँ, जुन दिन ख्रीष्ट येशूलाई ग्रहण गरेको हुन्छौँ, त्यस दिनै परमेश्वरको पवित्र आत्मा चाहिँ हामीभित्र हुनुहुन्छ। हामीमा नयाँ आत्मा आउने होइन। जुन दिन हामीले ग्रहण गरेका छौँ, परमेश्वरको आत्मा हामीभित्र हुनुहुन्छ। सिर्फ हामीलाई चाहिन्छ एक्टिभेसन। हामीभित्र भएको पवित्र आत्मा चाहिँ डोर्मेन्ट स्टेटमा बसेको हुन्छ। अनि त्यसलाई एक्टिभेसन, उहाँलाई एक्टिभेसन गर्न जरुरी छ। जब उहाँ एक्टिभेट हुन सुरु गर्छ, सक्रिय हुन सुरु गर्छ, हाम्रो जीवनमा शक्तिशाली कामहरू हुन सुरु गर्छ। प्रिय, शक्तिशाली काम हुन सुरु गर्छ। यो समयहरू मैले ऋतुको टाइम र सिजनको कुराहरू गर्दै थिएँ। मण्डली मैले प्रार्थना गर्दै गर्दा, यो वर्ष मलाई प्रार्थना गर्दै गर्दा चाहिँ मैले टाइम एन्ड सिजन अनुसारले हामी मण्डली अगाडि बढ्छौँ अनि म प्रार्थना म त्यो अनुसारले प्रचार गर्छु भन्दैछु। अनि हामीले अस्ति इस्टर सन्डेको बारेमा, के अरे पाम सन्डेको बारेमा तपाईँले प्रचार गर्नुभयो भएन? त्यो पाम सन्डे र इस्टर सन्डे, रेजुरेक्सन सन्डे अनि गुड फ्राइडे, यो समयहरू चाहिँ April last week, May first week, last विकतिर पर्छ त्यो सिजन चाहिँ। मण्डलीलाई हामीले त्यो अनुसारको सिजनको वचनहरू हामीले ल्याउनुपर्छ। धेरै मण्डलीलाई त्यो के अरे गुड फ्राइडेको बारेमा थाहा छैन, थाहा त छ तर टिचिङ थाहा छैन। गुड फ्राइडे के हो, पाम सन्डे भनेको के हो, त्यसको बारेमा थाहा छैन। त्यो अप्रिल महिनाको सिजन चाहिँ गुड फ्राइडे रेजुरेसनको सिजन हो भनेदेखि चाहिँ जब येशू ख्रीष्ट मरेर बौरी उठ्नुभयो, सायद मलाई लाग्छ अप्रिल 30तिर हामीले मनायौँ जस्तो लाग्छ मलाई। अप्रिल 30मा, अप्रिल 30मै होला हामीले त्यो मनायौँ। 26बाट कतिबाट हामीले मनाउँदै मनाउँदै त्यो लास्ट विक अफ अप्रिल चाहिँ हामीले गुड फ्राइडे मनाएको थियौँ। त्यो पछाडि त्यही आएर फर्स्ट विक अफ मेतिर चाहिँ हामीले आएर रेजुरेक्सन सन्डेहरू हामीले त्यही समयमा मनायौँ। त्यस पछाडि येशू ख्रीष्ट आउनुभएको वस्तु भयो, आउनुभयो। अनि उहाँ मरेकोबाट त्यतिखेर रेजुरेक्सन सन्डे पछाडि मरेकोबाट जब उहाँ बौरी उठ्नुभयो, चेलाहरूसँग 40 दिनसम्म रहनुभयो। मेको फर्स्ट विक र सेकेन्ड विकसम्म चाहिँ लगभग लगभग 40 दिन पर्दो रहेछ। अनि ठ्याक्कै तपाईँको मे सेकेन्ड विक, आज 18 र 19मा चाहिँ एक्ज्याक्टली 40 डेज प्लस 10 डेज जम्मा भइसकेपछि, थपिसकेपछि, किनभने 10 डेज पछाडि येशू ख्रीष्ट स्वर्गारोहण हुनुभएको 10 दिन पछाडि चाहिँ पवित्र आत्मा हुनुभएको, त्यसलाई हामी पेन्टेकोस्टल सन्डे भन्छौँ। यो सिजनहरू चाहिँ, यो टाइमहरू चाहिँ हामी येशू ख्रीष्टको आगमनको टाइमभित्र, पोर्टलहरू खोलेको सिजनहरूभित्र हामी बसेको छौँ। यो समयहरूमा चाहिँ स्वर्ग खोलिएको थियो, स्वर्ग खोलिएको समय हो। यो समयलाई, यो सिजनलाई, यो टाइम र सिजन, धेरैले टाइम र सिजनको कुरा गर्छ, के भनेको होला, कुन सिजन होला? मैले चारवटा सिजन मात्रै देखेको थिएँ, विन्टर, के अरे समर, स्प्रिङ र त्यो अटम, त्यो सिजन मात्रै सम्झिन्थेँ मैले। तर सिजन भनेको परमेश्वरले, स्वर्गीयको परमेश्वरले पृथ्वीमा शक्तिशाली काम गर्नुभएको दिनहरू, टाइमहरू, त्यो टाइम फ्रेमहरू छ। त्यो टाइम फ्रेमभित्र जब हामी पस्न सुरु गर्छौँ, हाम्रो जीवनमा अचम्म कुराहरू हुन्छ। किन चेलाहरू ठ्याक्कै 50 दिन पछाडि, येशू जानुभएको 40 दिन पछाडि 10 दिनसम्म उनीहरू पर्खे, त्यस पछाडि किन पेन्टेकोस्टको दिन पचासौँ दिनमा पवित्र आत्मा आउनुभयो? किनभने पेन्टेकोस्टको चाड मनाइने गर्थ्यो। 58 भनेको पेन्टेकोस्टको चाड मनाउने गर्थ्यो। 50 यो 50औँ दिनमा चाहिँ उनीहरूले धेरै अगाडिदेखि नै उनीहरूले पेन्टेकोस्ट, फिस्ट अफ पेन्टेकोस्ट भनेर मनाउने गर्थ्यो। उनीहरू पवित्र आत्मा आउनुभन्दा अगाडि नै फिस्ट अफ पेन्टेकोस्ट भनेर मनाउँथ्यो। पवित्र आत्माको बारेमा मैले सोच्दै गर्दाखेरि नै कुनै पनि बाइबलमा लेखेको कुराहरू, बताएको कुराहरू चाहिँ कुनै पनि कुराहरू तलमाथि छैन। मार्कुसको पुस्तकलाई मैले अध्ययन गर्दै थिएँ। मार्कुसको पुस्तकलाई पढ्दै गर्दाखेरि मार्कुसले सुरुमा नै येशूको पानीको बप्तिस्मा र पवित्र आत्माको बप्तिस्माको कुराहरूबाट सुरु गर्छ। अरू कुनै पनि येशू जन्मिनु भयो, कहाँ यूहन्ना जन्मे, त्यसपछि के भयो, कता भयो, येशूलाई मरियमले गधामाथि चढाएर कहाँ कहाँ लग्यो, के भयो, कता भयो, बेथलेममा पुग्यो, जन्मियो, के भयो, थुप्रै कथाहरू छ नि। तर मार्कुसले कुनै पनि कथालाई नजोडिकन, मत्तीले चाहिँ त्यो कथालाई जोडेको छ, तर मार्कुसले चाहिँ स्ट्रेट फरवर्ड, तपाईँले हेर्नुभयो भने स्ट्रेट फरवर्ड येशूले पानीको बप्तिस्मा लिनुभयो अनि पवित्र आत्मा ढुकुर चाहिँ उहाँमा ओर्लेकोबाट सुरु हुन्छ। मार्कुसको पुस्तक चाहिँ बताइएको छ, मार्कुसको पुस्तक चाहिँ पहिला लेखिएको हो। यूहन्नालाई इस्टमा फोर रनर भनिन्थ्यो अरे, है, फोर रनर, येशूको अगाडि, परमेश्वरको अगाडि बाटो तयारी गर्ने व्यक्ति थियो यूहन्ना। इस्टमा, इस्टर्न पार्ट अफ वर्ल्डमा, इस्टर्न वर्ल्डमा।
र वेस्टर्न वर्ल्डमा चाहिँ योनालाई बप्तिस्मा दिने योना भन्यो, बप्तिस्मा मात्रै सीमित भयो। इस्टमा चाहिँ योनाको आगोको पुल्ठो बोकेर हिँड्ने गर्थ्यो। इस्टमा चाहिँ किनभने उनीहरूले त्यो इम्पार्टेसन पाएको थियो, उनीहरूले त्यो रेभोल्युसन पाएको थियो। योना चाहिँ एउटा कराउनेको आवाज हो, उजाड स्थानमा कराउनेको आवाज हो, एउटा वे तयारी गर्ने व्यक्ति हो। अनि उसले चाहिँ आगो बोकेर हिँड्थ्यो, किनभने ऊभित्र चाहिँ ऊमा चाहिँ एलियाको आत्मा थियो। बाइबलले भन्छ ऊमा चाहिँ एलियाको आत्मा थियो। येशूले भन्छ आउनेवाला एलिया चाहिँ ऊ हो, ऊ नै हो, किन ऊभित्र चाहिँ एलियाको आत्मा थियो। अनि एलियाको आत्मामा शक्तिमा चाहिँ उसले फोटोहरू आगो बोकेर उसले अगाडि येशूको अगाडि मसायाको अगाडि आगो मसाल बोकेर हिँड्ने व्यक्ति थियो योना। तर वेस्टर्न वर्ल्डमा चाहिँ योनालाई बप्तिस्मा दिने योना भनियो। अनि वेस्टर्न वर्ल्डले बप्तिस्मा मात्रै थाहा पायो, बप्तिस्मा मात्रै सीमित भयो। तर पूर्वमा चाहिँ योनालाई पछ्याउनेहरूले आगो बोकेर हिँड्ने, फिलिपको इभिडेन्स बोकेर हिँड्नेहरूले चाहिँ संसारभरि नै हल्लाएको छ। आज हामी ख्रिस्टको इभिडेन्स बोकेर हिँड्ने व्यक्तिहरू हामी हुनेछौँ। पवित्र आत्माको शक्तिहरू, पवित्र आत्माको कुराहरू हामीले हेर्दै जाँदाखेरि चाहिँ यो खालको इभिडेन्सहरू सानो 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 घटनाहरू छ। म तपाईँलाई जोडेर म अगाडि बढ्दै जान्छु, म ठिकै समयमा सक्ने प्रयास गर्छु। हामीलाई सबैलाई थाहा छ नुहाको जहाज जब त्यो अरारातको डाँडामा अड्किसकेपछि पहिलो कुन चाहिँ प्राणी उडाइ पठायो त्यहाँबाट? काग। काग फर्केर आएन। अनि त अहिले संसारमा हिन्दूहरूले कागै बनाउँछ, काग मान्छ, हामी चाहिँ ढुकुर मान्ने होला हो। हालेलुया। त्यस पछाडि पठाएको चाहिँ के थियो? ढुकुर थियो। ढुकुर सोझो थियो, खुर्र फर्केर फेरि नुहाको जहाजभित्रै आयो। काग त आएन, कहाँ गयो? कागको कुनै इतिहास छैन। ढुकुर फर्केर आयो। फेरि ढुकुरलाई के गरियो? उडाइयो। त्यस पछाडि के भयो? ढुकुर के फेरि आयो कि आएन? आयो। के लिएर आयो? भद्रसेको पात बोकेर आयो। त्यस पछाडि ढुकुर फेरि के गरियो? के गरियो ढुकुर फेरि? पोलेर खाइ क्या हो ढुकुर? नुहाले पाकपुक पारेर हामी यस्तो भएर ढुकुर पाँचवटा जस्तो मिलेर पिकनिक खान्थ्यो उहिले, पाँचवटा ढुकुर मारेर पिकनिक जान्थ्यो हामी। फेरि ढुकुर उडाइयो, पहिला उडायो, फर्केर आयो, भद्रसेको पत्ता बोकेर आयो, फेरि ढुकुर उडायो, आएन। कति दुईचोटि जस्तै उडायो होला नि ढुकुर, त्यति नै इम्पोर्टेन्ट त्यो कुराहरू भएन। तर ढुकुर लास्टमा ढुकुर उडाइयो, अनि ढुकुर आएर त्यस पछाडि के भन्यो, के सोच्यो त? अब पानी सुकेछ, अनि ढुकुर उतै गयो, कता गयो। तर प्रिय, बाइबल चाहिँ सिम्बोलिक हो। तपाईँले बाइबललाई अध्ययन गर्दा चाहिँ सिम्बोलिक र प्याराबोलिक, यो अलिक थियोलोजिकल ल्याङ्ग्वेज पास्टर भक्तहरूलाई पनि थाहा हुन्छ यो प्याराबोलिक ल्याङ्ग्वेज, थियोलोजी गर्ने साथीहरूलाई थाहा हुन्छ प्याराबोलिक ल्याङ्ग्वेज र सिम्बोलिक ल्याङ्ग्वेज। बाइबल चाहिँ सिम्बोलिक र प्याराबोलिक हो। सिधै अध्ययन गर्नुभयो भने बुझिँदैन। ढुकुर उडाइयो, फर्केर आएन। म चाहिँ अलिक क्रिटिकल व्यक्ति थिएँ, ढुकुर कहाँ गयो होला भनेर सम्झिने व्यक्ति। थुप्रै अन्डा पारे होला, अब कहाँ भेट्यो ढुकुरले, भेट्यो जोडी भेट्यो, अन्डा पारे, के अरे बच्चा जन्मा, अन्डा पारे बच्चा जन्मा, आफ्नै जिन्दगी जियो होला भन्ने मैले त्यो सोचेँ। तर ढुकुर चाहिँ सिम्बोलिक हो। तर प्रिय, तपाईँलाई थाहा छ, येशूले पानीको बप्तिस्मा लिइसकेपछि जब उहाँ पानीबाट उठ्नुभयो नि, एउटा के माथि उडेर आयो? म भन्छु तपाईँलाई, पुरानो नियममा बताएको ढुकुर त्यही ढुकुर हो। स्पिरिचुअल रूपमा त्यो ढुकुर येशूमा उडेर आयो। पहिला उठाएको पठाएको ढुकुर चाहिँ पवित्र आत्मा हो। त्यो चाहिँ ढुकुर चाहिँ के हुन्थ्यो, मान्छेसँग भित्र बस्दैन थियो, माथि मात्रै जान्थ्यो। किनभने गयो फर्केर आयो, गयो फर्केर आयो। सर्टन व्यक्तिमा मात्रै ढुकुर थियो, सबैमा ढुकुर हुँदैन थियो। ढुकुर चाहिँ एनोइन्टिङ हो, ढुकुर चाहिँ अभिषेक हो। पुरानो नियममा चाहिँ ढुकुर आउँथ्यो, काम हुन्थ्यो, ढुकुर फर्केर फेरि माथि जान्थ्यो, होइन? कसैमा ब्ल्याट्टै परमेश्वरको आत्मा आउँथ्यो, सिम्सनले हिँड्दै गर्दाखेरि ब्ल्याट्टै परमेश्वरको आत्मा आउँथ्यो, डाङ डाङ डुङ डुङ मन्दिर भत्काएर के गरेर ब्राङबुङ, त्यो भएर ढुकुर फर्केर जान्थ्यो। सधैँभरि ढुकुर बस्दैन थियो, फर्केर जान्थ्यो। तर येशू ख्रीष्टको पानीको बप्तिस्मा पछाडि जुन ढुकुर आउनुभयो, ढुकुर उहाँभित्र रहनुभयो। आज हामी भएको पवित्र आत्मा चाहिँ, हामीमा आएको पवित्र आत्मा चाहिँ एकछिन आउनुहुन्छ जानुहुन्छ, एकछिन आउनुहुन्छ जानुहुन्छ, होइन। हामी भित्र आउनुभएको ढुकुर पवित्र आत्मा चाहिँ अब हामी भित्र बास गर्नुहुन्छ। He's gonna abide inside of us.
हामीभित्र त्यो ढुकुर छ, त्यो एनोइन्टिङ, त्यो अभिषेक हामीभित्र छ अनि त्यो अभिषेकले काम गर्छ। हालेलुया। येशूलाई मिठो क्वेसन सोधेकोबाट हामी सुरु गर्नेछौँ है। म मेरो वचनको भित्र त पसेको छुइनँ, म 30 मिनट अब पस्छु, त्यस पछाडि हामी प्रार्थना गर्नेछौँ। यहाँनिर येशूलाई तपाईँले एकजनाले पढिदिनु सक्नुहुन्छ, प्रेरित 1 को 6 अध्यायमा एउटा क्वेसन सोधेको छ यहाँनिर 6 अध्यायमा। हस्, हुन्छ। Israel, thank you so much. Israel राज्यको पुनर्स्थापना गर्नुहुन्छ। You are going to restore Israel. अब तपाईँले इजरायललाई रेस्टोर गर्नुहुन्छ त? किनभने ज्युसको माइन्डमा चाहिँ उनीहरू धेरै वर्ष दासत्वमा थियो, धेरै वर्ष उनीहरूलाई सतायो, रोमीले सतायो, विभिन्न कुराले सतायो। टाइम टाइममा उनीहरूलाई कोही बेला बेबिलोनले, कोही बेला कहाँले, इजिप्टले, विभिन्न है मिश्रीले उनीहरूलाई दमन अत्याचार गरेको गरेकै गरेको गरेकै हुँदाखेरि चाहिँ उनीहरूले जब येशू ख्रिस्टलाई मरेकोबाट बौरी उठेको चेलाहरूले देख्दै गर्दा पनि एउटै मात्रै क्वेसन सोधेको छ। मैले त्यतिखेर सोध्नै पर्ने क्वेसन थियो भनेदेखि चाहिँ, प्रभु अब के हुन्छ? तपाईँ मरेकोबाट बौरी उठ्नुभयो, ओ तपाईँको शक्ति अब हामीमा आउँछ, तपाईँले के गर्नुहुन्छ भनेर सायद हामी कतिजना सोध्थ्यौँ होला। तर इजरायलले चाहिँ येशू मरेकोबाट बौरी उठिसकेपछि चाहिँ पुनरुत्थानको शक्तिलाई देखिसकेपछि चाहिँ इजरायलीले चेलाहरूले गएर सोध्छ, तपाईँले अब इजरायललाई रेस्टोर गर्नुहुन्छ? किन हामी त धेरै अर्काको अधीनतामा बसेर अर्काको हामीलाई लुट्यो, हामीलाई खतम बनायो। किनभने उनीहरू टाइम टाइममा इजरायलको लागि इतिहासलाई तपाईँले हेर्नुभयो भने इजरायलको लागि चाहिँ स्वतन्त्रताको लागि लडाइँ गर्ने गर्थ्यो। लडाइँको एउटा नेता चाहिँ को थियो भने बारब्बा एउटा नेता थियो। बारब्बाले जहिले पनि रिभोल्ट गर्थ्यो, हामीलाई स्वतन्त्र दिनुपर्छ, इजरायल स्वतन्त्र हुनुपर्छ भनेर रिभोल्ट गर्थ्यो उनीहरूले। अनि त्यतिखेर उनीहरूको चेलाहरूको दिमागमा पनि येशू ख्रिस्टसँग 3.5 वर्षको सेवकाई हुँदा पनि उनीहरूको एटिच्युड, उनीहरूको सोच, उनीहरूको विचार चाहिँ नि चेन्ज भएकै थिएन। अनि त्यतिखेर उनीहरूले सोधेको छ, तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुन्छ? येशू मरेकोबाट बौरी उठ्नु भएको छ एउटा कुरा, अर्को क्वेसन छ अर्को। अनि येशूले यहाँ मजाको जवाफ दिनुभएको छ है। 7 उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारमा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। क्वेसन एउटा सोधेको छ, एन्सर अर्को भनेको छ। यो 6 अध्यायमा सोधेको क्वेसन र 8 अध्यायमा दिएको उत्तरको मेल खाँदैन, मेल खाँदैन। यहाँनिर येशूले प्रथम त्यसो भन्नुभएको छ, इभन निकोदेमसलाई भन्नुभएको छ, तपाईँ इजरायलको तपाईँ गुरु हुनुहुन्छ, टिचर हुनुहुन्छ, रबी तपाईँ टिचर हुनुहुन्छ, तपाईँले मिराकल्स गर्नुभयो, तपाईँ परमेश्वरबाट आएको हो, हामीलाई थाहा छ भनेर निकोदेमसले सोध्दै गर्दाखेरि येशूले भन्नुभयो, तिमीले नयाँ गरेर जन्मिनुपर्छ भनेर अर्को एन्सर भन्नुभयो। एक्ज्याक्टली यहाँ त्यस्तो खालको एन्सर छ। पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। मसाया प्रमिस चाहिँ, येशूको प्रतिज्ञा चाहिँ नि something greater than restoration of the kingdom. यो हामी संसारको बारेमा चिन्ता गर्छौँ। येशूले यहाँनिर चेलाहरूलाई भन्दै हुन्छ, do not worry about kingdom of this world. यो संसारको पुनर्स्थापना हुन्छ हुँदैन, तिमीहरू स्वतन्त्र हुन्छौ हुँदैनौ, त्योसँग तिमीहरू सरोकार नलिऊ, किनभने तिमीहरू यो संसारको होइनौ, हामीहरू संसारको होइनौ। हामीले संसारको फिक्री गरिरहनु पर्ने छ जस्तो लाग्दैन मलाई, किन हामी संसारको होइनौ। फर्किजानु छ एक दिन बादलमा ख्रिस्टसँगै भन्ने गीत हामीले सुनेका छौँ है। हाम्रो स्वदेश स्वर्गीय हो, संसारको होइनौ हामी, होइनौ हामी संसारको। अनि येशूले यहाँनिर चेलाहरूलाई भन्नुहुन्छ, यो तिमीहरूले यो किङडमको बारेमा चिन्ता लिन्छौ, तर there is greater kingdom than this. अरू योभन्दा ठुलो, बिग is coming, योभन्दा ठुलो कुराहरू छ। अनि त्यो ठुलो कुराहरूलाई रेस्टोर गर्नका लागि, ठुलो कुरा बनाउनलाई त्यो चाहिँ परमेश्वरको किङडम हो। त्यो ठुलो कुरालाई रेस्टोर गर्नलाई चाहिँ you need the Holy Spirit. अब बिगर डाइमेन्सनमा जानका लागि, बिगर डिपर कुराहरूमा जानको लागि, बिगर कुराहरू जानको लागि तपाईँ र मैले, यदि तपाईँ र मेरो जीवनमा हामी बृहत रूपमा अगाडि बढ्न हामी चाहन्छौँ भनेदेखि चाहिँ we need the Holy Spirit. हामीलाई पवित्र आत्माको शक्तिको खाँचो पर्छ। हो। His answer is very simple, surprising. He told them to gather and wait to be empowered by the Holy Spirit for service and mission. तिमीहरू जम्मा भएर एक ठाउँमा बस, एउटै मनको र एउटै चित्तको भएर बस, and wait for the Holy Spirit. पवित्र आत्माको लागि तिमीहरू पर्ख, ताकि पवित्र आत्माले तिमीहरूलाई चाहिँ अब मिसनको लागि तिमीहरूलाई तयारी गर्नेछ। सेवाको लागि र मिसनको लागि तिमीहरू तयारी हुनेछ। हामी यो दुईटा कुराको लागि बोलाएको हो। यदि तपाईँ र म परमेश्वरको सेवकाईको लागि बोलाएको छौँ भनेदेखि चाहिँ यो दुईटाको लागि बोलाएको छ, एउटा सर्भिस, एउटा मिसन। हामी कुनै अरू कुराको लागि बोलाएको होइन, हामी अरू कुनै कुराको लागि बोलाएको होइन। अनि यो सर्भिस र मिसन गर्नको लागि तपाईँ र मलाई ठुलो ठुलो कुराहरू, ओहदाहरू, ठुलो प्रेसिडेन्टहरू, अथवा हामीलाई एकदमै थियोलोजिकल डिग्री, हामीलाई पिएचडी, हामीलाई त्यो गर्नुभयो, it's okay, good, म त्यस डिस्करेज गर्दिनँ, but really we don't need that. हामीलाई त्यो कुराहरू चाहिएको छैन। नभए येशूले भन्थ्यो, तिमीहरू रब्बी हौ, सदुसी फारसी जस्तो तिमीहरू लर्नेड हौ, अध्ययन गर, जाऊ पढ्न जाऊ, अध्ययन गर, डिग्री लिएर आऊ, त्यस पछाडि जाऊ भन्थ्यो होला। नो। अनि आजको संसारमा चाहिँ एउटा दुःखको कुरा, विडम्बनाको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि, यो तत्त्वहरू पस्दिएको छ, यो डिग्री, यो थियोलोजी, यो एजुकेसन, यो यति साह्रो पस्दिएको छ कि पवित्र आत्मा चाहिँ दुखित हुनुहुन्छ मण्डली। Is grieved in the church. पवित्र आत्मा कुरा गर्दैन। म एउटा मण्डलीमा गएको, होली स्पिरिट फिल्ड पास्टरको, वान्स उहाँ होली स्पिरिट फिल्ड पास्टर हो, तर उहाँको मण्डलीको एकजना विश्वासीले मलाई भन्यो, दाजु तपाईँलाई थाहा छैन, यो मण्डलीमा अब चङ्गाइको लागि प्रार्थना हुन बन्द भएको छ। यो मण्डलीमा चङ्गाइको कुराहरू भन्न अब बन्द भएको छ, पवित्र आत्माको कुराहरू भन्न बन्द भएको छ। यो त टाढाको दन्ते कथाको कुरा भएको छ। एउटा कन्फरेन्समा, ठुलो कन्फरेन्स, हाम्रो अमेरिकामा त्यो जस्तो ठुलो कन्फरेन्स अरू हुँदैन, मैले नाम नलिउँ, त्यो जस्तो अरू कन्फरेन्स ठुलो हुँदैन। यो सिम्बोलिक भनेको बुझ्नुभयो होला, बाइबलमा पनि यस्तै बोलिएको छ। यो बुझ्नेले पाठकहरूले बुझ्ने हो, यो चाहिँ यसरी बोल्नु। ठुलो कन्फरेन्स हुन्छ अमेरिकामा, तपाईँले आफूले बुझ्नुहुन्छ। एक दिन पास्टर फिलिप र मलाई बोलाउनु भयो, हसाङ पसाङ आएर, पास्टर सुरेश, पास्टर फिलिप कहाँ हुनुहुन्छ? हामी त मजाले वचन सुनिरहेको थियौँ। के भयो? यता आउनु पऱ्यो, यता आउनु पऱ्यो, कहाँ जाउँ? जो जो रुम नम्बर कतिको 110 मा जानु पऱ्यो, तपाईँलाई एकदम छिटो बोलाएको छ भने। गएको त एउटा भाइलाई, एउटा मान्छेलाई रहेछ, यङ मान्छेलाई राखेको रहेछ, सो गएर बसेको रहेछ। के भयो भनेको त मलाई भूत लागेको छ। अनि हामीलाई किन बोलाउनु भएको? हामी त त्यो ग्रुपको पनि होइन। तपाईँहरू छ त प्रेसिडेन्ट, सेक्रेटरी, अनि vice secretary, treasurer, joint treasurer, कति छ छ, खेदाउनु पऱ्यो नि सबैले। होइन होइन कि त्यो चाहिँ हाम्रो सेवकाई होइन, तपाईँहरूलाई बोलाएर ल्याएको भनेर पास्टर फिलिप र मलाई बोलाएर, यो चाहिँ हाम्रो सेवकाई हो, तपाईँहरूको होइन। तपाईँले पाउनुभएको येशू र हामीले पाउनुभएको येशू भिन्नै हो कि क्या हो? कुन चाहिँ डुप्लिकेट हो, कुन चाहिँ ओरिजिनल हो, त्यो छुट्याउनु अलिक गाह्रो पऱ्यो अब। अनि तपाईँले पाउनु भएको, तपाईँभित्र भएको पवित्र आत्मा र म भित्र भएको पवित्र आत्मा भिन्नै हो। केले कुन चिज बनाएको छ, केले ग्रिप गरेको छ, केले बन्धन, केले त्यो बाँधेर राखेको छ? सर्टिफिकेटले, डिग्रीले, पैसाले, चर्च थुप्रो मान्छे भएको कारणले गर्दाखेरि 200-300 चर्च बढेको, आँखा बन्द भएर मान्छे मातिर के भइसकिसक्यो अब आजको समयहरूमा है, अचम्म लाग्छ। म त नि ख्रिस्टमा आउनुभन्दा अगाडि 40,000 मान्छेको अगाडि भाषण दिने व्यक्ति हो म। म त्यहाँ पुगेको छुइनँ, मैले प्रभुलाई भन्दैछु, मलाई पुग्नु पनि छैन। मैले अलरेडी 40-50 हजारको अगाडि म भाषण दिएर आएको व्यक्ति हो म। मलाई अब त्यो भिड चाहिएको छैन, मलाई येशू चाहिएको छ।
मलाई भिड त, म भिडको त भिड त मैले उहिले सकेको। ठुलो ठुलो जेससको प्रोग्रामहरूमा हामी बोल्थ्यौँ। म त यस्तो त पहिलेदेखि बोल्थेँ हो, घन्टौँ बोल्ने व्यक्ति हो, अहिले त घटेको भयो अलिक। तर तपाईँ र मसँग आज परमेश्वरको आत्माको सरोकार छ। तपाईँ र मसँग it's a business of the kingdom of God. हामी परमेश्वरको बिजनेसमा छौँ अनि त्यो बिजनेसको मेन ट्रान्जेक्सन चाहिँ पवित्र आत्माकोबाट ट्रान्जेक्सन सुरु हुन्छ। हाम्रो लाइफ, हाम्रो मिनिस्ट्री, हाम्रो सेवकाई पवित्र आत्माको कुराहरूबाट सुरु हुन्छ। प्रिय, परमेश्वरले मलाई एजीसँग राख्नुभयो, म बस्नेवाला थिएन एजीसँग। अध्यायमा तपाईँले हेर्नुभयो भने जब त्यहाँनिर 120 जना थियो चेला, 20 जना, 112 जना चेला र त्यसपछि अरू सबै जोडेर 120 जना भित्र उनीहरू अप्पर रुममा उनीहरू प्रार्थना गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको आत्मा उनीहरूमाथि खनिएको थियो। अनि उनीहरू जब खनिँदै गर्दाखेरि चाहिँ बाइबलमा लेखेको छ 120 जनाले त्यहाँ भएको जम्मै सबैमा चाहिँ के भयो, आगोको जिब्राहरू जस्ता उनीहरूमा बसे र भाग भाग भएर आगोको जिब्राहरू उनीहरू जस्तो बसे। पहिला आगो हावाको झोँका जस्तो आयो, wind, rushing wind, mighty rushing wind, अनि आगोको जिब्राहरू जस्ता उनीहरूमा बसे। अनि उनीहरूले जम्मैले उनीहरूले के छ, पवित्र आत्मा पाएर जम्मै उनीहरू अन्य भाषामा बोले भनेर लेखेको छ। तर यहाँनिर यो कुरा, यो विषयलाई राम्रोसँगले हामीले अध्ययन गर्ने हो भने, यसलाई हामीले हेर्ने हो भनेदेखि चाहिँ, अध्ययन गर्ने हो भने चाहिँ, राम्रोसँगले अध्ययन गर्ने हो भने चाहिँ के कुराहरू हामी पाउँछौँ भन्दाखेरि चाहिँ त्यहाँ बोलिएको अन्य भाषा जुन बोलिएको छ, टङ छ नि, त्यहाँ बोलिएको टङ चाहिँ यसको बारेमा थुप्रो कुराहरूको मान्छेको आफ्नो आफ्नो कुराहरू बताएको छ। तर त्यहाँ बोलेको अन्य भाषाको म तपाईँलाई बताउन चाहन्छु। त्यहाँ बोलेको अन्य भाषा चाहिँ एउटा इन्ट्रेस्टिङ त्यहाँनिर छ। त्यो त्यहाँ बोलेको अन्य भाषा चाहिँ हामीलाई यस्तो तरिकाले हामीलाई बताइएको छ कि तिमीहरूले अन्य भाषा चाहिँ इन्टरप्रिटेसन छैन भने तिमीहरूले नबोल्नु मण्डलीमा भनेर हामीलाई पावलको कोरिन्थीको पुस्तकबाट हामीलाई लिमिटेड गराइयो। तर पावलले बोलेको अन्य भाषाको बारेमा र पवित्र आत्मा प्रेरित 2 अध्यायभित्र आएको परमेश्वरको आत्माको भरपुरी फर्स्ट झरीमा लैर पावलले भनेको अन्य भाषाको कुराहरूमा हामीले त्यसलाई दाँच्ने हो भनेदेखि पावलले प्रेरित 2 अध्यायमा पवित्र आत्मा आएको पवित्र आत्माको बारेमा कति पर्सेन्ट बुझेको थियो त? पावल पनि तपाईँ हामी जस्तै मान्छे हो, येशूले लेखेको होइन। पावल हामी जस्तो मान्छे हो। पावलले कति पर्सेन्ट बुझ्यो त्यति पर्सेन्ट मात्रै लेखेको हो। अनि पावलले भनेको छ, म पावलको सबै कुरा अध्ययन गर्दै गर्दाखेरि उसले परमेश्वरको बारेमा उसले धेरै जानेको थिएन, कम थोरै मात्रै जानेको थियो भन्छ। धेरै कति छ कति छ, तर मैले थोरै मात्रै पाएको, रेभुलेसन थोरै मात्रै मैले पाएको भन्छ पावलले। धेरै कुराहरू पाएको थिएन। त्यसले गर्दाखेरि परमेश्वरको आत्माले भरेको कुरालाई मान्छेको आफ्नो बुझाइले कतिचोटि हामीले लिमिटेड गरिदिन्छौँ। अनि एउटा कुरा लिमिटेड चर्चलाई के गरेको छ भन्दाखेरि चाहिँ अन्य भाषा तिमीहरूले बोल्यो भनेदेखि चाहिँ त्यसको उल्था बेगर मण्डलीमा नबोल्नु भनेर यो कुराले गर्दाखेरि आज मण्डलीमा अन्य भाषाहरू सकिएको छ। किनभने बोल्दाखेरि इन्टरप्रेटर चाहियो। तर प्रिय, प्रेरित 2 अध्यायमा बोलेको भाषा चाहिँ, अन्य भाषा चाहिँ, it was not the public gift requiring interpretation and interpretation. त्यो पब्लिकमा बोल्ने अन्य भाषा र त्यसको उल्था चाहिएको थिएन। त्यो चाहिँ this was the prophetic confirmation showing the era, new era of a spirit inference speech which would mark the church. चर्चलाई एउटा नयाँ new language of the prophetic community तयारी हुँदै थियो। एउटा न्यू प्रोफेटिक एउटा कम्युनिटी तयारी हुँदै थियो, एउटा समुदाय जन्मिँदै थियो, जुन समुदायको चाहिँ आफ्नो एउटा भाषा बनिँदै थियो। कुनै पनि समुदायको, कुनै पनि जाति र समुदायको आफ्नो भाषा छ। मनपर्छ हामी नेपाली भाषा जहीँ पनि बोल्छौँ, हाम्रो नानीहरूलाई पनि नेपाली भाषा बोल भन्छौँ हामी, भाषा बोल, नेपाली भाषा बोल भनेर नेपाली गुरुजीलाई, हिन्दू गुरुजीलाई लिएर चाहिँ हाम्रो नानीलाई चाहिँ नेपाली भाषा सिकाउने, अनि स्वर्गबाट आएको अन्य भाषा चाहिँ नसिकाउने। यो त हिसाब किताब मिलेन जस्तो लाग्यो मलाई त। मिल्यो होला र? हजुर, मिल्यो? मिल्यो। हामी हाम्रो नानीहरूले नेपाली भाषा बिर्स्यो, अब के गर्ने? गुरुजीहरूलाई लिएर नेपाली भाषा सिकाउँ भनेर गुरुजीलाई लिएर हाम्रो नानीहरूलाई नेपाली भाषा सिकायो। नेपाली भाषाको क्लास पनि राख्यो, सिके हाम्रो ठुल्ठुलो प्रभुको दासहरूको नानीहरू गुरुजीले सायद नेपाली सिकाएको होला, विश्वासीको नानीहरू नेपाली गुरुजीले सिकाएको होला। तर स्वर्गीयको ल्याङ्ग्वेज चाहिँ हामी यसो गुरुजीलाई बोलाउँ न, हामी यसो गुरुजीलाई बोलाउनु चाहिँ जरुरी छ है। हामी पनि स्वर्गीयको ल्याङ्ग्वेज बोल्ने गुरुजीहरू हो नि त, है त। हामी स्वर्गीयको गुरुजीको चाहिँ स्थान छैन कुनै ठाउँहरूमा। स्वर्गीयको ल्याङ्ग्वेज बोल्दै गर्दा चुप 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 मण्डलीमा नेपाली भाषा चाहिँ बोल नानी, कोरियन भाषा बोला, कोरियनले कोरियन भाषामा प्रोत्साहन गरेको छ, नेपालीले नेपाली भाषा, नेपाली भाषाभित्र पनि मगर भेट्यो भने मगर मात्रै बोल्छ, होइन र? तामाङ भेट्यो भने तामाङ मात्रै बोल्छ, राई भेट्यो भने राई मात्रै बोल्छ। मैले पनि कता कता ज्याले म्याचाले भन्नु थालेको छु, मेरो अब भाइहरू मगर मगर छ, आमा माई माई बुवाई भन्नु थाले, म पनि सिक्दैछु अलिअलि, मुई बोई, अब त्यो अलिअलि सिक्दैछु। त्यो भाषापट्टि म गएँ, बरु म मुई बोई भन्नु सुरु गरेँ, तर अन्य भाषा त बन्द भयो मेरो। ज्याले मजाले म सुरु मजाले सुन्नु थाहा सुरु भयो, तर मेरो माथिको मजाले बोल्नुपर्ने भाषा चाहिँ सकियो, सुक्यो। वाइ? हामी प्रोफेटिक कम्युनिटी जन्माउने व्यक्तिहरू हौँ। येशू ख्रीष्टको पवित्र आत्माको आगमनले एउटा प्रोफेटिक एउटा कम्युनिटी तयारी हुँदै थियो। This was prophetic community showing a new era of spirit-filled speech which would mark the church. चर्चले एउटा नयाँ गतितर्फ बढाउँदै थियो, नयाँ दिशातर्फ लाँदै थियो प्रिय। अनि यो आत्माको कुरालाई तपाईँले मैले खोज्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि चाहिँ परमेश्वरले एउटा मण्डलीलाई लन्च गर्नेवाला थियो। मण्डलीको इतिहासलाई हामीले हेऱ्यो भने, मैले चर्च हिस्ट्री पढेँ, इक्जाम त दिइनँ मैले, इक्जाम चाहिँ दिइनँ, चर्च हिस्ट्री चाहिँ पढेँ मैले, इक्जाम दिइनँ मैले, चर्च हिस्ट्री मैले पढेँ। तर चर्च हिस्ट्रीलाई राम्रोसँगले इतिहास हेर्नुभयो भने यो समयमा आजको दिन र भोलिको दिन आइतबार पेन्टेकोस्टको दिन हो, भोलिको दिन चाहिँ चर्च जन्मेको दिन हो। चर्चको जन्म कुनै कुनै कुराहरू भएन, सायद हेरिसमा क्रिस्चियन सोसाइटी यहाँनिर जन्मियो, विभिन्न कुराहरू भएर जन्मियो, धेरै धेरै कुराहरू जन्मियो होला। तर चर्चको जन्म चाहिँ, मण्डलीको इतिहास चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको आत्माको भरपुरीबाट हामी जन्मेका हौँ। हाम्रो फादर्सहरू, हाम्रो चर्चको फादर्सहरू जन्मिँदै गर्दा, पहिलो मण्डली जन्मिँदै गर्दा, पहिलो चर्च जन्मिँदै गर्दा, पहिलो चर्च जन्मिँदै गर्दा येशू ख्रीष्टको रगतद्वारा र परमेश्वरको आत्माद्वारा मण्डली जन्मेको हो। जसरी नानी जन्मिँदा पानी र रगत पछाडि बच्चा जन्मिन्छ, प्रत्येक स्त्रीले बच्चा जन्माउनुभन्दा अगाडि पानी र रगतद्वारा मण्डली बच्चा जन्मिन्छ भने हामी पनि पानी र रगतद्वारा हामी जन्मेका हौँ। पवित्र आत्मा र ख्रीष्टको रगतद्वारा हामी मण्डली जन्मेका हौँ। जो कोही परमेश्वरको आत्माले नयाँ गरेर जन्मिँदैन, परमेश्वरको आत्माबाट नयाँ गरेर जन्मिँदैन, त्यो चाहिँ नयाँ जन्म होइन उसको। हाम्रो नयाँ जन्म, हाम्रो जन्म, हाम्रो बर्थ, मण्डलीको बर्थको इतिहासलाई हेर्नुभयो भने त्यो मण्डलीको बर्थको इतिहास म यहीँबाट सायद म रोक्दै जान्छु होला, टाइम त अलिकति छ, हामी प्रार्थनामा जानेछौँ। मण्डलीको इतिहासलाई तपाईँले हेर्नुभयो भने त्यो मण्डलीको इतिहास छ नि, पवित्र आत्माको आगमनबाट मण्डलीको इतिहास, मण्डली जन्मेको छ। This is the truth.